रिलिफमा बनाउँदा हुन्छ भन्नुभयो। अनि रिलिफ त यो ठिक छ, रिलिफमा गर्नुको लागि चाहिँ यो ठिक छ।
ए रिलिफ
अनि यो टाउको अलिक माथि हुन्छ, यस्तो हुन्छ।
होइन,
यो जस्ट यो चाहिँ यता यता जस्तो अनि यो चाहिँ यता जस्तो हुन्छ क्या, यो भाग यो
उहाँले मिरा राई
ओह्रालो ओह्रालो टाइपको।
जस्तो। अनि यो छोरी हो कि, यो छोरी मान्छे चाहिँ मुनिबाट छ होइन, उसले चाहिँ समालेर कठालोमा समातेर तान्ने हो क्या जबरजस्ती। सबै म हेरिरहेको छु त, तपाईँको कुनै पनि भिडियोहरू छुटेको छैन नि यहाँ भएको?
है।
हो हो।
तपाईँ यो कस्तो, यो तपाईँ गएपछि त शङ्करजीले के बनाउनु भयो है?
हजुर होइन, ठिक छ। भनेर एकदम प्रिय ठाउँ लाग्छ कि यो ठाउँ चाहिँ।
है
अनि यतिसम्म कि मैले यहाँको धेरै तारिफ गरेको छु कि।
धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। आज पनि आइसकेको छु धरान 4 खैरेनी 4 ढुङ्गे कला पार्क र ढुङ्गे कला पार्कको दैनिकै जानकारी दिने प्रयास, तर दैनिकै सम्भव कहिले हुन्छ कहिले हुँदैन, तर पनि दिन बिराउँदै भए पनि जानकारी दिइरहेको छु र विशेष गरी दाताहरूको लागि यो अपडेट। र आज चाहिँ यो चारको काम, चारलाई सिँगार्ने काम चाहिँ रोकिएको छ, मैले जानकारी दिइरहेको छु भने अन्य कामहरू भइरहेको छ। र आज विशेष गरी ढुङ्गे कला पार्कमा चाहिँ फेरि कलाकार सुमन राई आइसक्नु भएको छ र उहाँले चाहिँ के बनाउँदै हुनुहुन्छ अब र लगभग ढुङ्गा पनि हेरिसक्नुभयो होला। यहाँ शङ्कर दाई हुनुहुन्छ, उसँगै यता जय भाइ हुनुहुन्छ होइन, र धमाधम कामहरू भइ नै रहेको छ। र यहाँ सुमन दाइले चाहिँ बनाउनु भएको यो उहाँको श्रम दान भनौँ न होइन।
झापातिर जान्छ नि त नत्र ठेगाना भन्यो भने
मोरङै डाइरेक्ट ल्यायो न, म मात्रै
फेरि म त उता जान्छु, फेरि अब त्यो पर त्यो लेदुवा खोलामा पुल
यसलाई अलिकति माथि यसरी टाउको बनाएको डाउन गरेर राख्नु
यहाँ सुमन दाई आइसक्नु भएको छ र यो चाहिँ
कति
कन्टेम्पोरेरी मूर्ति
कहाँ लाने?
अझै पनि यता हुन्छ, केही फरक पर्दैन। मोबाइल नम्बर पनि यता
तयार गर्नुभएको छ। अबको चाहिँ के बन्दैछ भन्ने कुरा पनि म अहिले कुराकानी
भोलिदेखि चाहिँ गर्ने गरी
यो यस्तो हुन्छ, यो टाउको अलिक माथि हुन्छ, यस्तो हुन्छ।
गर्नेछु होइन।
यो जस्ट यो चाहिँ यता यता जस्तो अनि यो चाहिँ यता जस्तो हुन्छ क्या, यो भाग यो
उहाँले मिरा राई।
ओह्रालो ओह्रालो टाइपको।
जस्तो। हजुर, जस्ट अपोजिट जता राखे नि भयो
ल ल,
खास त यो अङ्कमालै गरे हो नि,
हो नि, झडाप्पै हो क्या।
ए ए
यस्तो भन्छ नि, के भन्छ नि,
यो
चल्दा चल्दै।
दुई
कन्टेम्पोरेरी मूर्ति बनाउने मान्छेबाट यो के हो भनेर एकचोटि
हो हो, यो धेरैजनाले सोध्नुहुन्छ।
एउटा दुई मुटु एक धड्कन भन्छ नि, त्यो पनि छ क्या यहाँ।
है।
हजुर, मिश्रण
अनि यो यता यो बिम्ब चाहिँ यो यतातिरको यो तानिरहेको छ, लुगा तानेको जस्तो छ।
त्यो त यसमा धेरै मैले पहिले नै भनेको थिएँ भन्नु चाहिँ होइन। कस्तो भने यहाँ हामी छोरा मान्छेहरू चाहिँ भनेको अलिकति मन बरालिने खालको हुन्छ क्या, घर जम गर्ने खालको, तर कहिलेकाहीँ बरालिन्छ। यो चाहिँ कस्तो भने श्रीमान श्रीमती इक्वालिटीमा बनिएको हो नि त, बनाउँदाखेरि उपरवालेले बनाउँदाखेरि इक्वालिटीमा बनेको हो। तर कस्तो भने हामी चाहिँ घर व्यवहारदेखि अलिकति बाहिर भाग्नु खोज्छौँ कि। अनि यो छोरी हो कि, यो छोरी मान्छे चाहिँ मुनिबाट छ होइन, उसले चाहिँ समालेर कठालोमा समातेर तान्ने हो क्या जबरजस्ती। यो चाहिँ नेक्स्ट जेनेरेसन।
मतलब
ए
फेरि एकचोटि भन्नु त, अब यो एउटा चाहिँ आफ्नो दायित्व र कर्तव्य बिर्सेर जाने पुरुषलाई घरको छोरी मान्छेले तानेको कठालोमा समातेर
महिलाले,
हजुर, यो चाहिँ नेक्स्ट जेनेरेसन, यो चाहिँ भविष्य हो होइन।
हजुर,
उनीहरूको कस्तो भने चाहिँ भविष्य चाहिँ देखिँदैन नि त, उनीहरूको पछाडि छ क्या, उनीहरूले देखिएकै छैन क्या यो चाहिँ होइन नेक्स्ट जेनेरेसन।
हो हो
तर नदेखेको जेनेरेसन ल्याउने भनेको चाहिँ यो कुराहरूदेखि नै अगाडि बढ्ने हो बिस्तारै।
हो।
पछाडि हुनुको कुरो चाहिँ अर्थ चाहिँ त्यो हो क्या, नत्र त बच्चालाई त अगाडि राखेर अङ्कमाल गरेर बस्ने हो नि त।
परेसान नगर्नुहोस् है, तपाईँलाई अब कसैले सोधेको भने।
यो चाहिँ भविष्य हो, यिनीहरू चाहिँ भनेको अहिलेको यो के भन्छ नि वर्तमान हो उनीहरूको यो स्थिति भनेको
वर्तमान हो,
ल, आज चाहिँ यहाँ सुमन दाईबाट नै होइन
यस्तो।
कन्टेम्पोरेरी।
कन्टेम्पोरेरी मूर्तिबारे यहाँ प्रश्न हुनु भएको छ। सधैँ पनि भन्नुभएको छ, तर यस्तो अब प्रष्टसँग चाहिँ भन्नुभएको थिएन।
हजुर, यहाँ अलिकति थोरै छुटेको छ। अब म यहाँ अलिकति चलाउनु मन लागिरहेछ, थोरै यति भाग ग्याप रहेछ। अस्ति यो जाने बेलामा देखियो कि यहाँ हल्का खुम्चेको भागहरूलाई नि अलिअलि यसरी ल्याइदिनु नि, यसो खाउलाहरू एक दुईवटा रहेको भर्काहरू तानिदिनु छुटेको रहेछ।
त्यहाँ चाहिँ के गर्नुपर्छ त्यहाँ चाहिँ?
अब फेरि सुमन दाईको ढुङ्गे कला पार्कमा होइन रि भइसकेको छ र कमब्याक।
रि कमब्याक
हजुर,
अब के हुँदैछ सुमन दाईबाट?
कृति राई के अरे मिरा राई।
अब मिरा राईको भन्ने छ, मलाई खुसी लागिरहेछ किनभने मिरा राईलाई मैले देखेको पनि हो।
हजुर,
एकचोटि यहाँ धरानदेखिको रनिङ गरेर दमकमा पुग्नुभएको थियो क्या।
हो हो।
त्यतिखेर म दमकमै पसल गरेर बस्दै थिएँ कि, दमकमै व्यवसाय थियो मेरो।
ए
अनि ठ्याक्क म चाहिँ सामान लिएर फर्किँदै थिएँ, साइकलमा यसो फर्किँदै थिएँ, अनि यति भिड देखेँ, जाँदाखेरि कोही थिएन, सुनसान नै थियो। फर्किँदाखेरि रोडमा यत्तिकै भिड छ, के को भिड हो भन्दा ओहो हो मिरा राई भने चाहिँ पुरा दौडेर पुगेको भनेपछि अनि पुरा, अनि म पनि त्यहाँनिर त्यो भिडमा म पनि थिएँ एकजना उभिने, उहाँलाई देखेको थिएँ, त्यति धेरै लामो कुदेर आउनुभयो भनेर म छक्कै परेको थिएँ क्या।
त्यो पनि धरानबाट दौडेर पुगेको।
अनि उहाँलाई त बाइकहरू है सवारी साधनहरूको जरुरतै नपर्ने रहेछ नि भन्ने सोचेँ क्या मैले त।
सुमन सर, अब तपाईँ धरानमा सबभन्दा पहिला नै यो कन्टेम्पररी जुन खालको तपाईँ र शङ्करजीको समन्वयमा यहाँ बन्यो नि होइन कला, र बिचमा तपाईँ हामीसँग छुटेर जानुभयो, त्यतिखेर यो ढुङ्गे कला पार्कको कति याद आयो
मलाई त यस्तो त्यो कसो भनेदेखि तपाईँको याद त छोडिदिनु न पुरै पुरै के भन्छ भने मलाई उहाँको काम गर्दाखेरि पनि नि त्यो काम बिचमा छोडेर होइन एक दुई दिनको लागि भयो भने भेटेर भेटघाट मात्रै गर्नुभयो भने जाउँ जस्तो लाग्थ्यो क्या मलाई के। त फुर्सदले कस्टमरहरूले अब तागेदा गरेको गरेकै, किङ किङ गरेको गरेकै, उनीहरूको त्यो सुन्नु नसकेर पनि अलिकति के अरे गर्नै पर्यो जबरजस्ती तरिकाले नै भनौँ न।
है?
अनि यहाँ त खास कला सिर्जना फुर्ने ठाउँ मलाई चाहिँ त्यस्तो लाग्छ।
हो
तपाईँको योभन्दा पहिला यहाँ तल उमा के अरे लुकुवा रिसोर्टमा गर्दाखेरि पनि त्यहाँ पनि त्यति मजा लागेको थिएन।
हो।
धरान मलाई ए यस्तै होला जस्तो लाग्थ्यो, त्यहाँ काम गरे जस्तो धरानकोहरू यस्तै होला भन्ने लाग्थ्यो, किनभने त्यहाँ प्रायः अलिकति तनाव दिनुभएको थियो उहाँहरूले कि काम गर्दाखेरि
ए
आर्थिक कुराहरूदेखि लिएर ऊ के भन्छ अब यो व्यवहारिकहरू हरेक कुराहरूमा मैले त जसो तसो उठाएँ होइन।
तपाईँले त्यहाँको पनि रकम पनि पाउनु भएन है, उठाउनु भयो है?
हजुर, कसो भने साथीहरूको चाहिँ अड्केको छ। मैले चाहिँ कसरी भनेदेखि मैले त धेरै स्टेपमा कमिसन खाएर पाएको काम हो कि, मैले खासै धेर पारिश्रमिक गरिनँ।
हजुर।
मेरो कस्तो भने प्रोफाइल बनाउनुकै लागि भए पनि मैले त्यहाँनिर सस्तो मस्तै गरिदिएको हो मैले चाहिँ। अनि त्यसो भए
सुमन सर, यो तपाईँ उता गएर रहँदा तपाईँ कतिखेर जाउँ भन्ने एउटा ऊ लाग्यो, त्यति मात्रै होइन नि, सुमनजीलाई एउटा देश विदेशबाट जुन खालको एक प्रकारको तपाईँहरूको कलाको सम्मान गरेर माया गर्ने दाताहरू, माया गर्ने महानुभावहरू पनि तपाईँहरूसँग जोडिनु भयो र यो कन्टेम्पोरेरीको धेरैले प्रशंसा गर्छन्, धेरैले व्याख्या गर्छन्, तपाईँले आज भन्नुभयो, तर कति धेरैले तपाईँलाई खोजिरहेको थियो, तपाईँलाई चाहिँ कस्तो अनुभूत भयो? बिचमा पुरस्कृत पनि हुनुभयो अनि हाम्रो रोजन सर भयङ्कर भावुक हुनुभयो होइन?
हजुर, म चाहिँ कस्तो भने त्यो उहाँहरूको सँगैकै त्यो भावनाहरूमै जोडिएर होला कि मलाई चाहिँ एक किसिमले यहाँनिर एकदम प्रिय ठाउँ लाग्छ कि यो ठाउँ चाहिँ।
है।
अनि यतिसम्म कि मैले यहाँको धेरै तारिफ गरेको छु कि मेरो श्रीमती के भन्छ भनेदेखि घडेरी त्यही वरिपरि किन्नुपर्छ है, उतैतिर जानुपर्छ भनेर भन्थ्यो क्या। हामी बसाइ गर्नुपर्छ, यहाँ नबसौँ उतै जाउँ भन्ने कुराहरू गर्छ। अहिले कस्तो भनेदेखि घरमा पनि यो कुरोले चाहिँ कस्तो भनेदेखि प्रभाव पर्दो रहेछ क्या।
ओहो
अनि घर परिवारहरूमा उ गरेर यहाँको यति धेरै कुराहरू सुनिसकेपछि उसलाई यतैतिर जाउँ भन्ने लाग्यो है उसलाई पनि।
ओहो,
हुनु त अब मेरो ससुराली यहीँ तलतिरै हो, हुनु चाहिँ पछि ससुराली गाउँमा नजाउँ नबसौँ भनेको कि तल्लो देउराली।
कुन ठाउँ हो? देउराली।
ए
हजुर, अनि त्यसो अनि ससुराली गाउँ नजाउँ भनेर भनेको, यति टाढोबाटै राम्रो छ भनी हेरेको, तर उसले चाहिँ के भने यहाँको अलिक ज्यादा तारिफ गरिहालेछु मैले चाहिँ।
ओहो। अनि अर्को कुरा नि सुमन सर, जस्तै त्यो माया गर्ने मनहरू पनि जोडियो क्या तपाईँहरूसँग है, भावनात्मक रूपमा तपाईँहरूसँगको एउटा सम्बन्ध जोडियो जुन है।
हजुर हजुर, त्यो भएर नि हो, एट्याचमेन्ट राम्रो भयो त्यो।
अब यसले चाहिँ तपाईँ कलाकारहरूलाई कस्तो अनुभूत हुँदो रहेछ त्यसरी जोडिँदा, स्याबासी पाउँदा?
यस्तो हुन्छ नि तपाईँको, म त अस्ति नै भनेको थिएँ, जिम्मेवारी थपिएको हो त्यो भनेको के।
ओहो,
जति धेरै काँधमा हामीलाई स्याबासी दिनुहुन्छ अनि हामीलाई त्यो एउटा हौसलाको शब्दहरूले जति धेरै हामीलाई गर्नुहुन्छ नि, त्यो सम्मान गर्नुहुन्छ नि, त्यति हामीलाई चाहिँ जिम्मेवारी थपे जस्तो लाग्छ क्या। अब हामीले झन् केही गर्नुपर्छ अझै ज्यादा भन्ने लाग्छ। अनि यस्तो एउटा कुरो मलाई चाहिँ के भनेदेखि यस्तो ढुङ्गाहरू क्यानभासहरूको अगाडि बसिसकेपछि चाहिँ तपाईँको एउटा चिज बनाउनुको लागि खास सानो सानो उद्देश्य लिएर बसेको हुन्छ।
हाम्रो दिमागमा माइनेटिङ सानो उद्देश्य बसेको हुन्छ, त्यसमा एक दुईवटा थप्नु बित्तिकै व्यापक बन्नु जान्छ क्या। त्यो त्यसले अलिक व्यापकता भ्याउँछ। जस्तो यसको यो भविष्य बनाउने मेरो सोचै थिएन।
हो,
कस्तो छ भनेदेखि यो बनाउँदै यति मात्रै बनाउँछु, यो चाहिँ मेरो कल्पनामा इमेजमा आएको कुरा थियो होइन, यति चाहिँ यसरी समातेको यसरी गरेको भन्ने। अनि उनीहरूको मिलन पछाडि त भविष्य यताबाट आउँछ, यता नि त्यो त भविष्य छ भनेर त्यो पनि अनि थप हौ त्यस्तो कुराहरू आउँछ कि।
आउँछ।
त्यस्तो थप भएपछि अलिकति व्यापक बन्नु जान्छ क्या, सीमित हुन्छ सुरुमा चाहिँ।
भनेपछि यो यस्तो पनि के अब तपाईँ त एउटा हिजो पनि मूर्ति बनाउँदै आउनुभएको, कलाकारिता क्षेत्रमै रहनु भएको मान्छे होइन, तर एउटा ढुङ्गे कला पार्कमा जोडिँदा तपाईँहरूको एक प्रकारको चिनारी, एक प्रकारको चर्चा र तपाईँहरूको पहिचान फेरियो है, त्यो अनुभूत हुन्छ कि हुँदैन?
हजुर, पहिचान हामीले पहिलादेखिको त्यही थियो मेरो चाहिँ होइन, तर कतै पहिचानहरूमा चाहिँ अझै अलिकति हजुर
प्लस
बृहत भयो है।
बृहत भएर गयो। हजुर सही हो।
हजुर
अनि तपाईँको कस्तो छ भनेदेखि बृहत भएर गयो, अनि मान्छेहरूको अहिले कलाप्रतिको आकर्षण क्रेज ज्यादा बढेर गएको छ कि। अनि कस्तो भनेदेखि एउटा यो अभियानहरूले यस्तो राखिदिने प्रोग्रामहरूले हामीलाई धेरै हौसला मिल्छ क्या। तपाईँको हौसला सम्मान सबै कुराहरू मिल्दै जाँदो रहेछ कि। अनि कस्तो भनेदेखि बेलुका दिनभरि काम गरेर गलेर ज्यान दुखिरहेको हुन्छ है, यस्तो गरेर सुत्दाखेरि आनन्द, बडा आनन्द, जति धेरै जिउ दुखेकोहरू त्यो सबै बिर्सिन्छ क्या, एउटा अर्कै फिलिङ्स हुन्छ नि।
है। अब आज फेरि तपाईँ जोडिनु भएको छ ढुङ्गे कला पार्कमा होइन।
हजुर
अब यो एउटा ढुङ्गे कला पार्क हुन त अब तपाईँहरूको सङ्घर्ष छ होइन, यसमा हामी पनि जोडिएका छौँ, तर एउटा इतिहास बन्दैछ र तपाईँहरूले बनाउँदै हुनुहुन्छ, तपाईँहरू अमिट बन्दै हुनुहुन्छ, तपाईँहरूको नाम यो ढुङ्गामा कुदिएको जुग जुग रहनेछ होइन।
हजुर हजुर हजुर।
सम्पूर्ण दर्शकहरू आज फेरि आउनु भएको छ, अब फेरि जोडिँदै हुनुहुन्छ, के भन्नुहुन्छ ढुङ्गे कला पार्कबाट सुमन राईले आज
अब यहाँबाट म चाहिँ यही भन्छु, अब यहाँनिर एउटा धरानमा त लहरै छाएको छ होइन। अब यसरी सहायता गर्ने, अगाडि बढ्नेहरूलाई गर्नेहरूलाई पुस गर्ने कुराहरूको यहाँ त लहरै छाएको छ। अनि धरानले गरेको उदाहरणले गर्दाखेरि पुरा देशलाई नै जोड्ने काम भइरहेछ क्या।
है?
अनि तपाईँको पश्चिमको साथीहरूले धेरै टाढा कता मैले हेर्दै थिएँ, नवलपरासीतिर कतातिरको साथीहरूले
हो हो,
श्रमदान।
हजुर, अनि श्रम गर्ने उहाँहरूको लागि पैसाहरू पठाइदिँदै गरेको कुराहरू
पठाइदिनु भयो
हो
यो होइन कि उहाँहरूले भनेन कि धरानमा मेरो को छ र भन्ने सोच्नु भएन क्या। धरान पनि मेरै देशको भाग हो अनि धरान पनि मेरै गौरव हो भनेर उहाँहरूले आफ्नो अनुभूतहरू गरे त नि देशलाई एउटा के छ भने पहिला राष्ट्रियता सङ्कुचित हुँदै गएको अवस्था थियो, अहिले चाहिँ व्यापक बन्दै गयो अरे सबै कुराहरू। अनि यो कुराहरूले भने चाहिँ हाम्रो के छ भनेदेखि पहिला फुट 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 अवस्था थियो क्या, फल्ना पार्टी फल्ना पार्टी, यो समूह त्यो समूह भनेर चाहिँ एकअर्कालाई दोषारोपण गर्ने अनि फुट्दै जाने कुराहरू थियो भने अहिले चाहिँ युनिटीहरू राम्रो भएको छ।
हो,
अनि यो कुराहरूले चाहिँ एउटा के छ भनेदेखि देशलाई यो सानो उदाहरणले एउटा देशहरूलाई जोड्दै लानु भएको छ, सबैको हृदयहरू एक हुँदै गएको छ कि एक ढिक्कामा लाँदै गएको छ।
धरानमा है।
हजुर, धरानले एउटा नमुना प्रस्तुत भइरहेको छ।
ओहो,
यो कुराले चाहिँ मलाई एकदम राम्रो लाग्छ।
तपाईँ यहाँ काम गरेर फर्केर गाउँ जाँदाखेरि अलिकति फरकपन महसुस गर्नुभयो साथीभाइले?
हजुर हजुर, हो सही हो, यो तपाईँले भन्नुभएको कुरो नि।
ओहो भिडियोमा देख्यो भने हो?
अनि के भन्नुहुन्थ्यो नि, धेरैजनाले मलाई कुरो गर्नुहुन्थ्यो होइन त त मजाले बोल्दो रहेछस् त केटा भन्ने भन्नुभयो कि। अनि मैले भने त होइन, तपाईँहरू जस्तै साथी हो होइन, तपाईँहरू जस्तो साथी त्यस्तै साथीहरू स्वरूप उहाँहरूले बोलिदिनु भएकोले गर्दा नर्भस नभइकन मजाले खुलेर बोलियो। अनि त्यस्तो उ लाग्दैन, सायद स्टुडियोमा बोलाउनु भएको थियो भने केही मात्रामा हतोत्साहित हुइन्थ्यो होला भन्ने कुरो गरेको थिएँ। अनि तर मलाई चाहिँ एउटा कुरो के छ भनेदेखि स्टेज प्रोग्रामहरू ठुल्ठुलो जमातहरूलाई सम्बोधन गरेर बोलेर हिँडेकै मान्छे पनि हो कि, अनि त्यो कुरो चाहिँ हिजोको कुरोहरू उहाँहरूले बिर्सिनु भयो।
हजुर, भनेपछि अनि अर्को कुरा धरानको हल्ला खल्ला, धरानको अभियानको बारेमा गाउँतिर तपाईँ रहनुभयो नि, कतिको चर्चा हुन्छ?
अनि त्यस्तो खासै लाग्दैन। हजुर हजुर, हुन्छ। तपाईँको कस्तो छ भनेदेखि यहाँको भिडियोहरू चाहिँ हाम्रो गाउँसम्म पनि हेरेको कुराहरू रहेछ, उहाँहरूले भन्नुभएको कुराहरू नै रहेछ होइन।
हजुर,
अनि उहाँहरूले भन्नुहुन्छ ल राम्रो, हामीले त यस्तो के अरे हाम्रो गाउँघरको भाइहरू पनि यसरी आउँछ, मिडियामा आउँछ यसरी ऊहरू गर्छ भन्ने लाग्थेन होइन। हामीले के अरे यस्तै ठट्टामा लिन्थ्यौँ, त्यति साह्रो नि त खत्रै पो भएछस् भन्ने कुराहरू गर्नुहुन्छ कि, अनि अलिकति खुसी लाग्छ त्यो कुराहरूले पनि।
है। हस्, thank you.
हजुर हस् हुन्छ, धन्यवाद।
ल दाइ आइसक्नु भएको छ। अब दाइको काम हामी ढुङ्गा पनि हेरौँ दाइ, भोलिदेखि काम पनि सुरु हुँदैछ।
कुन चाहिँ अरे तपाईँले गर्ने चाहिँ
खासमा मैले मन पराएको चाहिँ यो हो कि यो चारपाटे मन परेको चाहिँ मलाई होइन।
यो माथिको, हजुर यहाँ माथिको,
तर उहाँले के भन्नुहुँदैछ भने 3Dमा नबनाउने भन्ने हुनुहुन्छ कि, अनि ऊ के अरे रिलिफमा बनाउँदा हुन्छ भन्नुभयो।
ए ए
अनि रिलिफ त यो ठिक छ, रिलिफमा गर्नुको लागि चाहिँ यो ठिक छ।
ए ए रिलिफ,
अनि अलिअलि यो दामहरूमा पैसा के कसो हो भन्ने कुरामा अलिकति कन्फ्युजन भइरहेछ कि।
हो
अनि कसो हुन्छ भने हामी फेरि पैसा अनुसारको पनि मिहिनेत गर्नुपर्ने हुन्छ,
हो
हो हो
दिनहरू क्यालकुलेसन गरेर हामीले उ गर्नुपर्ने हुन्छ नि त, कति दिन लगाउने भन्ने कुराहरू अनि त्यो खालको छ।
हो
अनि यहाँनिर मैले यहाँ आइसकेपछि चाहिँ मैले अब मेरो मात्रै हेर्दिनँ, म अब भोलि जितेनजी आउँदै हुनुहुन्छ अरे, उहाँले ठाउँहरू चिन्ह लगाइदिनु मन लागिरहेछ मलाई, उहाँ करेक्सन गर्नुपर्ने ठाउँहरू छ।
हो,
यो कस्तो छ भनेदेखि अलिकति त्यो थाइरोइड भए जस्तोहरू देखिँदैछ, अलिकति अलिअलि ऊहरू छ हजुर।
अलिअलि होइन।
अनि यहाँ पनि अलिअलि ऊहरू छ, हल्का फल्का हामीले ऊहरू गर्नुपर्ने छ।
ल यतापट्टि पनि हेरौँ, यो पनि हेर्नु होला दाइले घरमै बसेर भए पनि।
अनि हजुर यो सबै म हेरिरहेको छु त, तपाईँको कुनै पनि भिडियोहरू छुटेको छैन नि यहाँ भएको?
है।
हो हो
तपाईँ यो कस्तो, यो तपाईँ गएपछि त शङ्करजीले के बनाउनु भयो है?
हजुर होइन ठिक छ। हजुर हजुर
ओरिजिनल ढुङ्गा होइन, मेयर साहबले कत्रो बोक्नु भएको
हजुर अनुहारमा एकदम यत्तिकै ठिकै छ।
हजुर,
यो अलिअलि ऊहरू हातहरू ऊहरू अलिअलि मिलाउनु पर्ने छ थोरै थोरै, यस्तो ठिक छ यतिको।
राम्रो छ है।
हजुर।
ल मेयरहरूको साम्पाङको एकदमै ठिक छ। उहाँ चाहिँ पक्का ढुङ्गामा काम गर्ने हुनुहुन्छ, त्यही भएर पनि उहाँले यहाँ अरू साथीहरूलाई पनि सहयोग गर्दै होइन, एक्लै अर्कालाई सहयोग गर्दै अगाडि बढ्ने हो। ल अहिले यहाँ मेयरहरूको साम्पाङ को यो रिलिफ मूर्ति भन्नुहुँदो रहेछ उहाँहरूले, यस्तो बनेको छ र यसलाई केही कमी कमजोरी छैन, केही छ भने म हेरेर अवश्य पनि यहाँ साथ सहयोग गर्ने नै छु भन्नुभएको छ। यता सुवर्ण दाजु र भाउजूमा पनि होइन, र एक आपसले यता उता हेरेर नै मिलाउने हो। र भोलिबाट चाहिँ धाविका मिरा राईको पनि यहाँ रिलिफ मूर्ति तयार हुँदैछ। र यहाँ चाहिँ हुनुहुन्छ फुटबल खेलाडी चेलीहरू भन्छु म चाहिँ, उहाँहरू चाहिँ हुनुहुन्छ प्रीति राई होइन, सावित्रा भण्डारी, रेखा पौडेल हुनुहुन्छ। उहाँहरूको तयार हुँदैछ। अहिलेको अवस्था चाहिँ यस्तो छ ढुङ्गामा है, गाह्रो छ, यस्तै तयार हुँदैछ। शङ्कर दाइले तयार गर्दै हुनुहुन्छ। ल अहिले चाहिँ यहाँ रेखा पौडेल हुनुहुन्छ। त्यसै गरी यहाँ कसको बन्दैछ भनेर यहाँ हेर्न सकिन्छ है। यहाँ मजाले टाल्नु भएको रहेछ, नहेरौँ होला, दाइले टालेर काम गर्दै हुनुहुँदो रहेछ। यहाँ सबैको छ, सबैको देखाइन है, योभन्दा अगाडिको कसको बनेको थियो उहाँहरूको पनि देखाएको थिएँ। र उहाँहरू जस्तै त बनाउन सम्भव हुँदैन ढुङ्गामा होइन, तर पनि उहाँहरूको यो उहाँहरूले यहाँ गरिराख्नु भएको कामले पनि उहाँहरूलाई चिनिन्छ र फेस पनि हल्का चिनिन्छ। यहाँ भिडियोमा कतिको आएको छ होइन, यो पुरा भइसकेको छैन नि त। र यहाँ खुट्टामा चाहिँ बल तिनजनालाई एउटै ढुङ्गामा, यो पहिलो नै होला सायद, मैले भन्दै आएको छु। र यसरी सबैलाई समेटेर ढुङ्गे कला पार्क अगाडि बढ्दैछ। अब भने चाहिँ म तल्लो साइडमा जानेछु, त्यहाँ के के तयार हुँदैछ भनेर। यहाँ माथि किरण चेम्जोङ होइन को रिलिफ मूर्ति तयार भएको छ, त्यसलाई पनि अझै सिँगार पटार बाँकी छ। ल चारको स्वरूप यस्तो बन्नेछ। अहिले चाहिँ काम रोकिएको छ चारको चाहिँ, अन्य कामहरू भइरहेको छ। अब भने म तल्लो साइड लागेँ है, टन्टलापुर काम छ। धरानको पछिल्लो अवस्था भन्नुपर्ने हो भने गर्मी बढेको छ। र म डाइरेक्ट यहाँ यो माउन्टेन होइन सगरमाथा तयार हुँदैछ। अहिलेसम्म आउँदा चाहिँ यस्तो छ स्वरूप। अब हेरौँ कसरी तयार हुन्छ, जय भाइले तयार गर्दै हुनुहुन्छ ढुङ्गे कला पार्कमा होइन। कुलमान घिसिङको यो बल्बलाई चाहिँ राख्नको लागि अहिले दाताहरूको नाम लेख्नको लागि यसरी उल्टो राखिएको छ। अब यसलाई यो तयार भएको स्ट्यान्डमा राखिनेछ। अब दाताहरूको नाम लेखेपछि होइन, त्यसलाई चाहिँ यहाँ कति नम्बरमा राखिनेछ रोजन दाई सँगै यहाँ कलाकारहरूलाई नै थाहा होला होइन। त्यो राखेपछि हामी अवश्य पनि जानकारी दिने नै छौँ। र ढुङ्गे कला पार्क पानी नपरेको कारण होइन एकदमै सुक्खा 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 छ, तर पनि ढुङ्गा हो, सधैँ नै बलि नै रहन्छ, पानी परे पनि नपरे पनि होइन। र त्यस्तो नै छ। यहाँ शङ्ख नजिकै शङ्ख तयार भएको छ। अब अहिले बनाएर चाहिँ यहाँ त्यहाँ जहाँसुकै राखेको छ, तर अब राख्ने चाहिँ मिलाएर नै हो र अहिले चाहिँ राखिएको छैन, एउटा पनि राखिएको छैन। अब राख्ने काम सुरु भएपछि चाहिँ क्रमशः मिलाएर राखिनेछ र सम्पूर्ण दाताहरूलाई सम्झिनु पर्ने हुन्छ होइन। दाताहरू आफै आएर पनि यहाँ सहयोग गरिराख्नु भएको छ र खेलाडी, क्रिकेट खेलाडीको आइसकेको छ, धाविकाको आइसकेको छ होइन, फुटबल खेलाडी चेलीको आइसकेको छ, त्यसै गरी गोलकिपर किरण चेम्जोङको आइसकेको छ, फागुनन्दको आइसकेको छ, श्रीजङ्गाको आइसकेको छ होइन। त्यो सँगै धेरै नै यहाँ आइसकेको छ। अब चाहिँ यो ढुङ्गाको काम चाहिँ अब चाहिँ रोक्नुपर्छ कि अब भने चाहिँ यो वरिपरि सिँगारको काम होइन, यहाँ बस्ने ढुङ्गाकै चौताराहरू बन्छ जहाँसम्म मलाई लाग्छ। त्यो सँगै यहाँ ढुङ्गाकै धारा अन्य अन्य कुराहरू पनि बनाउन बाँकी छ। अब चाहिँ त्यसमा पनि जाने कि भन्ने सल्लाहहरू पनि गरिराख्नु भएको छ वडा अध्यक्षज्यू रोजन दाई होइन, यहाँ संयोजक टिमहरूबाट। भने यहाँ कलाकारको नाम जतिको पनि छ उहाँहरू चाहिँ अब सबै आउनु भएको छैन नि त, र आउनु नहुने कलाकारहरूको नाम चाहिँ काट्ने निर्णय पनि भएको छ र आउनुहुनेहरूको त अब ढुङ्गामा नाम रहने नै छ होइन। नआउनु हुनेहरूको चाहिँ अब त्यो फोटो नाम मात्रै राखेर होइन, किन ठाउँ ओगट्ने, त्यहाँ अरूलाई स्थान दिनुपर्छ भन्ने कुराहरू पनि भइरहेको छ। र अहिलेको अवस्था चाहिँ ढुङ्गे कला पार्कको यस्तो छ। र विशेष गरी 4 नम्बर वडा अध्यक्षज्यूको यो भिजन होइन, हाम्रो साथ सहयोग धरानमा रहनुहुने सम्पूर्ण मिडियाकर्मीहरूले साथ सहयोग दिनुभएको छ र देश विदेशमा बसेर सहयोग गरिदिनु भएको छ र स्वदेशमै बसेर पनि सहयोग गरिदिनु भएको छ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ। तपाईँहरूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा राखिदिनु होला होइन। थप नयाँ कामहरू सुरु भएपछि हामी अपडेट गर्ने नै छौँ र आफूलाई केही जिज्ञासा छ र यस्तो भए हुन्थ्यो भन्ने छ भने चाहिँ तपाईँहरूले अवश्य पनि कमेन्ट बक्समा राख्नुभयो भने म त्यसलाई पढेर हेरेर आएर यहाँ सेयर गर्नेछु, त्यसलाई सुधार्ने काम पनि हुन्छ भन्दै आज चाहिँ धरान 4 खैरेनी 4 ढुङ्गे कला पार्क आएर यति नै जानकारी दिएँ। हस् त, नमस्कार।